जय मसीह। आज म तपाईँहरूको माझमा चार प्रकारको माटोको बारेमा बोल्दैछु। अनि यो चाहिँ मर्कुस 4:3-9 हामी पाउँछौँ। अनि यो चार प्रकारको माटो चाहिँ चार प्रकारको हृदयसँग म जोड्न चाहन्छु। अनि यहाँ जुन बिउको कुरा गरेको छ, यो बिउ चाहिँ परमेश्वरको वचनसँग म जोड्न चाहन्छु। अनि नम्बर 1 हामीले हेऱ्यौँ भने मर्कुस 4:3-9 बाटोको माटो भनेको छ त्यहाँनिर। अनि एउटा बिउ छर्ने निस्किन्छ अनि उसले चाहिँ बिउ छर्छ। अनि केही बिउ चाहिँ बाटोमा पर्छ। अनि त्यो बाटोमा परेको बिउ चाहिँ मानिसहरूले आएर केल्चिदिन्छन्, तर त्यो बिउ मर्छ र कति चाहिँ चराले खाइदिन्छ। अनि यसरी त्यो बिउ चाहिँ माटोमा पर्दैन र यसले फल फलाउँदैन। अनि यसको अर्थ चाहिँ कस्तो खालको हृदयसँग हामी जोड्न सक्छौँ भने कडा खालको हृदय, सांसारिक कुराहरूतिर मन लगाउने हृदय। अनि त्यसले चाहिँ हृदयलाई कडा बनाइदिन्छ। हृदय कडा भइसकेपछि त्यहाँ परमेश्वरको वचन छिर्न सक्दैन। अनि परमेश्वरको वचन नछिरेपछि उसको जीवनमा कुनै लाभ र फल फल्दैन। अनि यो कारणले गर्दाखेरि यदि हाम्रो हृदय कडा छ, संसारिक कुरातिर लागेर चाहिँ हाम्रो हृदयलाई हामीले कडा बनाइरहेको छौँ भने परमेश्वरको वचनले उसको जीवनमा काम गर्दैन। नम्बर दुईमा त्यहाँनिर उल्लेख गरिएको छ कि केही बिउ ढुङ्गेनी जमिनमा पर्छ। अनि ढुङ्गेनी जमिनको माटोमा परेको बिउ चाहिँ थोरै माटो हुन्छ, थोरै माटोभित्र छिर्छ र छिट्टै उम्रन्छ, छिट्टै उम्रेर केही टुसाहरू पनि पलाउँछ र गहिरोसँग जरा हाल्न नसकेकोले चर्को घाम लाग्न साथ त्यो चाहिँ ओइलाएर सुकिहाल्छ। अनि यो चाहिँ कस्तो खालको हृदयसँग हामी जोड्छौँ भने विशेष गरी त्यो हृदय चाहिँ पापहरूले भरिएको छ। अनि उसले वचन त सुन्छ र चाँडै प्रतिक्रिया दिन्छ, त्यो वचन सुन्छ, चाँडै ऊ प्रभुमा अगाडि बढ्न खोज्छ, तर भित्र हृदयसम्म वचन उसले राख्न नसकेको कारणले गर्दाखेरि फेरि पाप गरिहाल्छ, नखाने कुरा खाइहाल्छ, नपिउने कुरा पिइहाल्छ, नगर्ने कुरा गरिहाल्छ, नहेर्ने कुरा हेरिहाल्छ, जसले गर्दाखेरि ऊ प्रभुबाट बिस्तारै टाढा टाढा हुँदै ऊ प्रभुदेखि धेरै टाढा गइ नै हाल्छ। अनि अर्को 3 नम्बरमा हेऱ्यौँ भने काँडाको झ्याङमा भएको माटो। अनि यो चाहिँ विशेष गरी काँडाहरू झाँगेर बढ्छन् र त्यो जुन बिउ उम्रेको हुन्छ त्यो बिरुवाहरूलाई चाहिँ त्यो काँडाहरूले झाँगेर निसासिएर चाहिँ त्यसलाई नष्ट गरिदिन्छन्। र यसलाई चाहिँ हामी कस्तो हृदयसँग हामी जोड्न सक्छौँ भने संसारको चिन्ता र फिक्री, अत्याधिक धनको मोहको कारण हृदयमा त्यो परमेश्वरको वचन छिर्न त छिर्छन्, तर चिन्ता फिक्री बढेर जान्छ र त्यहाँ लोभ डाह मोह बढेर जान्छ र त्यो झाँगिँदै जान्छ। झाँगिँदै गएपछि परमेश्वरको वचनलाई त्यसले निसासिदिन्छ र जीवनमा कुनै आशिष उसले पाउन सक्दैन र कुनै फल उसको जीवनमा हामी देख्न सक्दैनौँ। नम्बर 4 हेऱ्यौँ भने मलिलो माटो। अनि यो माटोमा परेको बिउ चाहिँ उम्रिन्छ र बढ्छ र मौलाउँछ अनि यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल यसले उब्जनी गर्दछ। अनि यो चाहिँ कस्तो हृदयसँग हामी जोड्न सक्छौँ भने जसले चाहिँ वचन सुन्छ र त्यसले वचन पनि बुझ्छ र सो अनुसार जीवनमा उसले त्यो वचनलाई प्रयोग गर्छ र उसले प्रतिक्रिया पनि उसले देखाउँछ। त्यो प्रतिक्रिया चाहिँ के हुन्छ भने जीवनमा 100, 30, 60 गुणा उसले फलहरू फलाउँछ र प्रत्येक स्थितिमा र प्रत्येक अवस्थामा उसले आशिष प्राप्त गर्छ। त्यो आशिष चाहिँ 100 गुणा आशिष उसले पाउँदछ। र उसले जब वचन सुन्छ, बुझ्छ र जीवनमा प्रयोग गर्छ र उसले येशू ख्रीष्टको गवाहीलाई पनि संसारमा देखाउँछ र ऊ संसारको ज्योति हुन्छ। यसरी चारवटा माटो, चारवटा हृदय। अनि आज तपाईँको हृदय चाहिँ कुन माटोसँग मिल्छ विचार गर्नुहोस्। अनि लाग्छ यदि माथिको त्यो बाटोको माटो, ढुङ्गेनी जमिनको माटो, काँडाहरूको झ्याङमा भएको माटोको जस्तो हृदय छ भने आज नै हामीले थाहा पाउनुपर्छ कि हामीसँग मलिलो माटो भएको हृदय चाहिन्छ। अनि मलिलो माटोको हृदय भयो भने तपाईँले वचनलाई सुन्नु पनि हुन्छ, हृदयमा राख्नुहुन्छ, बुझ्नुहुन्छ र त्यसलाई जीवनमा प्रयोग गर्नुहुन्छ र तपाईँले साक्षी पनि दिनुहुन्छ। अनि यो गरेमा तपाईँले हरेक कुरामा, हरेक परिस्थितिमा 100 गुणा आशिष तपाईँले प्राप्त गर्नुहुन्छ। हवस् त, धन्यवाद कि मलिलो माटोको हृदय नै हामीले बनाऊँ भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।